ए म फोन गर्छु नि अहिले हाम्रो अलि निक्लेपछि।
यो रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुर भटारे भन्ने ठाउँमा भीषण पहिरो छ। पहिरोमा 4 घर पुरिएको छ। 4 घरमा 11 जना परिवार बेपत्ता भएको सुनिएको छ। दर्शक महानुभावहरू, निकै यो दोरम्बा सैलुङ गाउँपालिकाको टोकरपुर गाउँपालिका केन्द्रबाट करिब 3 किलोमिटर टाढा रहेको बस्ती पहरी बस्ती हो। यहाँ 4वटा घर बगाएको छ। अहिले भने म यो घर बगाएको ठाउँमा एउटा मात्र यो छानो बाँकी रहेको छ, अरू घर सबै तहस नहस रूपमा बगाएको छ। यो पहिरो निकै माथिबाट आएको छ। यहाँ मान्छेहरू उद्धारको लागि आउने क्रममा छ भने निकै जोखिम छ यो ठाउँ। हिँडेर करिब सडकबाट हिँडेर कम 1-1.5 घन्टाको बाटो छ। पहिरो गएको छ। पहिरोमा परी 11 जना परिवार बेपत्ता भएको यहाँ खबर आएको छ। यहाँको स्थानीयवासीले भनिरहनु भएको छ। यहाँ यो ठाउँमा आउनको लागि निकै कठिन छ, उद्धार कार्यमा पनि निकै कठिन छ। 11 परिवार बेपत्ता छ भन्ने खबर आएको छ। 4 घर बगाएको छ। र सडकबाट पक्की सडकबाट निकै टाढा रहेको यो बस्ती हिँडेर यो ठाउँमा आउनलाई कठिनाइ छ। दर्शक महानुभावहरू, यहाँ हामी 4 घरका 4वटा घर बस्ती बगाएको छ। केही देखिँदैन यहाँ बस्तीहरू यतिखेर भने। उद्धारको कार्य भने निकै सुस्त छ। प्रत्यक्ष साथीहरू हेरिरहनु भएको छ। यो ठाउँ निकै जोखिमपूर्वक हामी स्थानीय र सरकार साथीहरू, स्थानीय व्यक्तिहरू लगायत साथीहरू यहाँ आएका छौँ। 2 नम्बर वडा अध्यक्ष, वडा सदस्य, 2 नम्बरको वडा साथीहरू यहाँ आएका छौँ प्रत्यक्ष उद्धारको निम्ति। तर निकै ठाउँ कठिनाइ छ यो ठाउँमा हिँडेर आउनको लागि। हामी करिब 1-1.5 घन्टा बाटो उकालो, निकै कठिन छ यो ठाउँ, काली लाग्दो ठाउँ भएको छ। यहाँ निकै दुःखद घटना घटेको छ, साह्रै दुःखद छ। निकै टाढा बस्तीबाट, निकै माथिबाट आएको छ। 4 बस्ती, 4वटा घरहरू बगाएको छ। निकै जोखिम छ। अन्य घरहरू पनि वरिपरि चारैतिरको चाहिँ यतिखेर सडकहरू सबै भत्किएर तहस नहस भएको छ। गाउँ सिङ्गो बस्ती नै यहाँको जोखिम भएको छ। महानुभावहरू, यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा मेरो फेसबुक मार्फत यहाँहरूलाई जानकारी गराउन चाहेँ र यहाँको जिल्लावासी माननीय नेताजीहरू पनि यस घटनास्थलमा आउँदैछ भन्ने खबर पाएको छु। तत्कालै यहाँहरूको उद्धारले यहाँको उद्धार पाइयो भने सायद मान्छे त अब भेट्ने स्थिति निकै कम छ। मान्छेको यदि पाइहाल्यो भने जिउँदो लास भेट्ने सम्भावना छैन। यहाँ घर यही एरियामा घरहरू थियो भन्ने थियो, तर यहाँनिर कुनै पनि घर छैन, एउटा मात्र छानो बाँकी छ, अन्य घरहरू सबै बगाएको छ। निकै कठिन छ यो ठाउँ, खाली लाग्दो घटना घटेको छ। यो हिजो राति आएको भीषण पानीले गर्दा पहिरो आएको छ, जसले गर्दा यहाँको 4वटा घर बगाएको छ। दर्शक महानुभावहरू, यो रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकाको 3 नम्बर वडा यो बस्तीमा आएको छ। निकै दुःखद छ, निकै कठिनपूर्वक हामी पनि यहाँ उद्धारको निम्ति हिँडेर आएको थियौँ, तर उद्धारको निम्ति खटिएका साथीहरू यहाँ हेर्ने हो भने केही बस्तीहरू देखिँदैनन्। यहाँ बगाएको घरहरू कहीँ कतै केही देखिँदैन, एउटा टिनको छाना देख्छौँ हामी। निकै कठिन छ, बाटो हिलो छ, चिप्लो छ, हिलो गाडिने छ। यहाँ साथीहरू आउने क्रममा छ उद्धारको लागि। हामी 4 घर बगाएको छ भन्ने आएको छ। साथीहरू, निकै कठिन छ यो बाटो उद्धारको निम्ति साथीहरू आउने क्रममा छ। यही एरियामा घर बस्ती थियो।
माथिबाट आउनु न, भित्ता भित्ताबाट आउनु न, भित्ता भित्ताबाट। म यहाँ यस्तो भएर निस्क्या।
यहाँ वडा सदस्य हुनुहुन्छ, अन्य साथीहरू पनि आउने क्रममा, वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ उद्धारको निम्ति। यो निकै टाढाबाट, निकै माथि करिब 300-400 मिटरभन्दा माथिबाट आएको पहिरोले यो एरियामा घर बस्ती थियो। 4वटा घर परिवारको व्यक्तिहरू बगाएको छ। यहाँनिर हामी केही देख्न सक्दैनौँ, मान्छे पहिरो मात्र देखिन्छ यतिखेर। साथीहरू, निकै दुःखदायी घटना हो यो।
उद्धार कार्य भने न्यून छ, एकदमै सुस्त छ, किनभने यो ठाउँ आफैमा कठिन छ। यहाँ यही एरियामा बस्ती थियो।
यहाँ पनि मुन्सी त थियो।
यो घरको मान्छे दुई घर थियो, यहाँ दुई घरमा नयाँ घरमा बसे भए पर्यो। यो चारजना मान्छे हुनुपर्ने यो घरको।
अनि अर्को घर चाहिँ कता थियो त?
यो घर चाहिँ उयो माथि हो,
यो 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 घर चाहिँ कहाँबाट आयो? यो बगाएको
यो घर यहीँकै हो।
यो यहीँ थियो, यहीँ थियो, यहीँ
यहीँको। अनि अर्को चारवटा बस्ती चाहिँ कहाँ थियो त?
त्यहाँ छ चारजना जाने थिए। ऊ त्यही ऊ हात्ती घर छ नि त्यहाँ थियो।
चारजना। त्यहाँ चारजना मान्छे बगायो।
अनि एउटा घर चाहिँ ऊ माथि
अनि अर्को घर कहाँ?
माथि सिरानमा एकजना मात्रै छ त्यहाँ।
माथि
माथि।
एकजना मात्रै। अनि यो एरियामा पनि बस्ती घर थियो।
थियो
यो एरियामा त दुईटा घर, योसम्म तिनवटा गयो यो बस्तीको।
यो बस्तीको अनि मान्छे चाहिँ कतिजना थियो यो घरतिर?
यो घरको खासै पर्यो भए चारजना, यो घरको चारजना आठजना, त्यो माथि घरको यसमा 9जना,
9जना,
9जना।
अनि परको घरको 3जना, दुईजना, एउटा त सकाल त गोडा भाँचेर निकाल्यो, दुईजना गर्दाखेरि चाहिँ 11जना,
पर 3जना, 2जना गयो, एकजना छ, 12जना।
11जना।
11जना चाहिँ सिद्धिएकै हो।
अनि यही ठाउँमा चाहिँ कतिजना पर्यो? यही ठाउँ
यही ठाउँमा 9जना,
यो ठाउँमा त 8जना।
8जना
माथिसम्म 9जना, त्यही टोलो
सिरानमा म माथि भत्केकोबाट घरै तपाईँ कहाँ, यो घरको त जग्गै छैन, मान्छे यहाँ भेट्नु भन्ने परेन।
घरैसम्म, माथि पनि जग छैन,
छैन है। यो घर एकदम तहस नहस छ,
तपाईँको यो घरतिरको चाहिँ कसो कसैले चाहिँ यतातिर भएमा त मान्छे भेटिँदैन,
भेटिँदैन है।
अरू छैन।
मान्छे भेटिँदैन।
यो चाहिँ यो माटो फैलाउँदाखेरि भेटे मात्रै हो
आज यो खेला रङ
यो भित्र मान्छे हुनसक्छ त, यस्तो पुरै हिलो गाडेको छ।
भनिन्छ।
यो त्यो बस्ती, त्यो घरमा मान्छे थियो त?
थियो हो 4जना भयो, त्यही घर हो 4जना भयो।
त्यो घर चाहिँ हो तपाईँको,
त्यो घरमा 4जना भएको।
यो घरमा चारजना,
ए त्यसो भए ल हामी अब त्योलाई चाहिँ पल्टाएर त्यहाँ अघि बढौँ।
डाक्टर साहब आउनु भइरहेको छ।
अनि यो एरियामा चाहिँ ठिक थिएन यो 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 ठुलो पहिरो
यो एरियामा थिएन सर।
यतै हो, यही हो,
यो त यही हामी बस्ने ठाउँ हो।
हो
ओहो, निकै कठिन रहेछ त बाटो।
त्यही हो बाटो त्यहाँ थियो, रोड त्यहाँबाट आएको, बाँसो उ त्यो ढुङ्गामाथि रोड थियो नि, पारिबाट हाम्रो भरानीबाट आउने
रोड यो माथिल्लो हो, यो एउटा घडेरी, यो दुई घरको घडेरी, यो बिचको बाटो, त्योभन्दा माथि त्यो डबालीमा घर।
छैन यहाँ मान्छे, तलबाट आउनु, तलबाट तलबाट, तलबाट अलि भित्र भित्र भित्रबाट आयो मात्रै, नत्र एकदम जोखिम छ।
लम लम जस्ता छ,
जस्ता छ त्यो त काट्ला खुट्टा फेरि। पुरिएको जस्तो छ फेरि।
तपाईँको खड्केको बुढी बस्ने घरै यही हो।
खड्किएको बुढी भन्ने त्यही हो।
ए मान्छे जस्तो छ कहाँ? त्यहाँ रगत भएर छ त, रगत आइरहेको छ, त्यहाँ रगत रगत छ त। लु हेर्नु त, हेर्नु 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 हेर्नु, त्यहाँ रगत रगत छ त। नतान्नु अहिले, यही नगर्नु, स्थिति हेर्नु त। त्यहाँ नकोट्याउनु, हेर्नु मात्रै। माथिबाट पहिरो आउला फेरि जोखिम छ, मान्छे भाग्नु भन्ने कुरा आयो माथिबाट। त्यहाँ मान्छे पुरेको, त्यहाँ मान्छे छ एउटा। ए ल ल ल, माथिबाट पहिरो आयो भने चाहिँ अलिक जोखिम छ, निकै जोखिम छ दर्शक महानुभावहरू। माथिबाट पहिरो आउने सम्भावना छ, पहिरो आयो भन्ने खबर छ, तर हामी निकै कठिन बाटो छ। मान्छे पुरिएको ठाउँमा